उपसमितिले लेखाको के अरे सार्वजनिक लेखा उपसमितिले र सार्वजनिक लेखा समितिले गरेर उपसमितिले सिफारिसमा दिएका निर्देशनहरू हालसम्म कार्यान्वयन नभएको उक्त निर्देशनहरू यस समितिले समेत स्पष्ट र तथ्यपरक देखिएकोले कार्यान्वयन गर्न नेपाल सरकार, मन्त्रालय, प्राधिकरण र अख्तियारलाई पुनः निर्देशन दिने।
ऊर्जा मन्त्रालय थप्नुहोस्, त्यो मन्त्रालय
मन्त्रालय भनेपछि बुझिएन।
मन्त्रालय भनेको त्यही हो।
मन्त्रालय भने त त्यही मन्त्रालय हो नि, त्यही मन्त्रालय हो नि।
बनाएको छैन
ल भन्नु न।
नबने बन्नु होला नि त।
ठिक छ। ए बाबु, मैले गरेको यो त्यतिकै शब्द त मिलाउँला न भाषामा।
शुभकामना।
अब यो विषयमा फेरि नदोहोऱ्याउने, के गर्ने त? रिजालजीको प्रतिवेदन फिर्ता लिने कि अगाडि बढाउने?
फेरि
ल पास। यो विषयमा फेरि नदोहोऱ्याउने।
पास होइन, पहिले पढ्नु न, पास सास छैन, पहिले कहाँ त पहिले सबै बुँदा पढ्नु कहाँ हुन्छ त?
त्यसो पहिला यो कुरा भन्नु, पहिला यो कुरा भन्नु न, के गर्ने त भन्नु न, के गर्ने
सबै पढ्नु न, छवटा होइन, छवटा पोइन्ट
होइन,
अनि यो
पढ्नु।
हामीले एउटै निर्णय के गर्ने हो महालेखाको 61औं प्रतिवेदनको आधारमा 21 अरब 88 करोड जो बक्यौता देखिन्छ, यति दिनभित्र यति महिनाभित्र तुरन्त असुल गर्न
कुरा यो सही ढङ्गले छलफल गरौँ है।
अनि के भयो त?
निर्देशन दिन सकिन्थ्यो।
त्यसो गर्दा के गर्ने?
निर्णय एक लाइनमा लेखौँ के?
हाम्रो उद्देश्य के हो? हाम्रो उद्देश्य बक्यौता होइन, यति हो। हाम्रो उद्देश्य बक्यौता असुल गर्ने हो कि त्यो एमडीलाई कारवाही गर्ने हो र अर्को एमडी गर्ने हो?
सभाले लिङ्गरिङ हुन्छ कि
मान्य सभापतिको उद्देश्य त्यहाँ खोजौँ न।
ठोस निर्णय गरौँ के?
कुरा यति मात्रै छैन, अरू अरू कुरा पनि थपिया छ नि।
सभापति हो,
त्यसमा कुरा छ, विषयलाई बिजोल निगम नगरौँ है।
ठोस निर्णय गरौँ, यो सत्र सभापति छवटा सुन्नु न, यसलाई लिङ्गिङ गर्नुभन्दा
राख्दाखेरि प्रस्ताव प्रधानमन्त्रीको समेत राख्ने, अनि त्यसपछि एमडीको मात्रै कुरा जोड्ने, सबैको कुरा आइसकेको छ नि। आफूलाई के खुस पर्छ त्यो मात्रै होइन, समग्र विषय राखिनुपर्छ।
होइन,
समग्र विषय जे प्रब्लम हो त्यो समग्र विषय
सबै सुनाउँ न, होइन, सबै सुनाउँ न, एउटा एउटा विषय हुँदैन क्या, एउटा सबै सुनाउँ न।
किन हुँदैन त? भन्नु पर्यो नि त, रिजालजीको प्रतिवेदन कार्यान्वयन नगर्ने हो तपाईँको मत, तपाईँको मत त्यही हो।
होइन, पहिले सुन्नु न सबै, होइन, एजेन्डा त सबै सुन्नु पर्यो नि, पहिले भन्नु न अरू एजेन्डा पहिले सबै छवटा भन्नु
सुधे भने त मैले तपाईँहरूले
कतिपल्ट दोहोऱ्याउनु पर्ने, छवटा
छवटा त भन्नु पर्यो नि,
मैले चाहिँ किन दोहोऱ्याउनु पर्ने?
अघि नै भन्नुभयो।
मैले किन दोहोऱ्याउनु पर्ने?
छवटा भन्न नि।
मैले किन दोहोऱ्याउनु पर्यो?
होइन सभापतिज्यू, एउटा कुरा मेरो अनुरोध, रिजालजीको प्रतिवेदन कार्यान्वयन गर्ने निर्देशन सुझाव दिने, तर एउटा कन्डिसन अप्लाई, रकम त्यो हुँदैन। रकम 2188 करोड त्यो बेलाको त्यो कन्डिसन चाहिँ अप्लाई हो।
होइन, त्यो त होइन, हामीले महालेखाको प्रतिवेदन महालेखा, यसमा त महालेखाको प्रतिवेदन 61को प्रतिवेदन भन्छ।
त्यो रकम चाहिँ त्यो बेलाको कार्यान्वयन होइन, रकम आजको दिनको
यसमा आज के गरौँ भने नि,
यसरी
निर्णय
एकछिन
अब यसलाई तन्काउने
सभापतिज्यू, आज के गरौँ भने एक चरण सबैले एक मत छ, कसैमा विवाद छैन। 21 अरब 88 करोड रुपियाँ विद्युत प्राधिकरणले 3 महिना भनेर प्रधानमन्त्रीले बोलेको छ। 3 महिनाभित्रमा यसको चाहिँ कार्यान्वयन पक्ष गरिसक्नुपर्ने भनेर लाइन जोड्ने बेला नि भने हुनाले उहाँले दिएको सीमा अवधिभित्र यो पैसा नउठाए कारवाही हुन्छ तपाईँहरूलाई विभागीय नियम कानुन अनुसार भनेर निर्णय गरिदेऊ न।
यो
त्यसभित्र एकछिन सभापति, त्यो भित्रमा गरेन भने सबै कानुन के के कारवाही गर्नु छ नियम कानुन, अनि त्यसपछि ठोकौँ न।
मैले निर्णय गर्ने पर्खिनु, यहाँ एउटा विषय भन्छु म मिडियाको साथीहरूसँग आग्रह गर्छु, तपाईँहरू निर्णय गर्दा पनि मैले बाहिर जानुहोस् भनेको छैन, भरे काटेर अनुकूलतामा प्रयोग नगर्नु होला।
एउटा त्यही गरौँ। आज अरू दायाँ सभापति एकछिन नगर्नु होला, एकदम यथार्थ जे छ त्यही गर्नु।
तपाईँहरूले काटेर आफ्नो अनुकूलतामा प्रयोग गर्नुभयो भने तपाईँहरू पनि परिचालित हुनुहुँदो रहेछ भन्ने बुझिन्छ।
अब अहिलेलाई त्यसो गऱ्यो भने सबै
त्यसो हुँदा यो विषयलाई यो चाहिँ होइन,
तपाईँको प्रस्तावमा सहमति
होइन, त्यही गर, अहिले निर्णय गरौँ।
होइन, मान्यले
आज त्यति गर्नु।
अहिले सभापति त्यही गरौँ।
जे भन्नुभयो महालेखाको 61औं प्रतिवेदनको आधारमा
3 महिना, अब यो 1 महिना त्यही हो, 2 महिना एकछिन
त्यति गरौँ,
अब
त्यति एउटा निर्णय आज
एउटा मात्र निर्णय गर्ने, त्यति।
मैले पर्खिनु त, किन
महालेखाको 61औं प्रतिवेदनको आधारमा हाम्रो उद्देश्य बक्यौता, हाम्रो उद्देश्य होइन, हाम्रो उद्देश्य होइन, हाम्रो उद्देश्य बक्यौता उठाउने हो कि होइन?
त्यसो भए अर्को निर्णय गरौँ न त। आजसम्म कानुन नमान्नेहरूलाई अर्कोपल्ट फुलमाला लाउने, यस्ता कुरा गर्ने।
बक्यौता उठाउने हो कि होइन?
बक्यौता उठाउनु पर्दैन भनेर
बगौदा उठाउने कुरा
बक्यौता 61औं प्रतिवेदनको आधारमा
छ र यो विषयान्तर गर्ने।
सभापतिज्यू,
बक्यौता उठाउने
अर्को कुरा।
कुरामा 3 महिना
माने त्यो त त्यो कुरा त भनिसके त के हो भने म सुन्नु न मान्यज्यू, नदोहोऱ्याउ न।
त्यही लेखौँ न। 3 महिना प्रधानमन्त्री दिएको छ, 1 महिना भयो, 2 महिना बाँकी छ। सम्मानीय प्रधानमन्त्रीको नि सबै कुरा त्यही हो,
मान्यज्यू, तपाईँले भनेको कुरा नै म चाहिँ के हो भने हातले लेखेका ठाउँमा सबै भाषा पुग्दैन नि त।
ठिक छ।
हातले लेखेको ठाउँमा सबै भाषा पुगेन, मैले चाहिँ लेखेँ। अब तपाईँले के भन्नुभयो भन्दा चाहिँ जम्मा
त सुन्नु न, छवटा निर्णय पहिले।
त्यही एउटा गरौँ
एउटा गरौँ, छवटा
महालेखाको प्रतिवेदनका आधारमा होइन, रिजालजीको प्रतिवेदन प्रतिवेदन कार्यान्वयन गर्ने होइन, यो चाहिँ मन्त्रालयलाई निर्देशन दिने।
एकछिन एकछिन है, 3 महिनाभित्र भन्दा प्रधानमन्त्रीले 3 महिना
3 महिना सक्यो। विभिन्न आयोग र समितिहरूका निर्णय, तात्कालीन सार्वजनिक लेखा समितिले दिएको निर्देशन, वैज्ञानिक पुष्टि हुने विद्युत खपत समय अवधि, प्राधिकरण विद्युत सङ्कलन नियमावली अनुसारको विवरणका आधारमा महालेखाको 61औं प्रतिवेदन ट्रङ्क तथा डेडिकेटेड लाइनतर्फको बकौता रकम 21 अर्ब 88 करोड सम्पूर्ण रकम उठाउन प्राधिकरणलाई निर्देशन दिने।
प्राधिकरण नेपाल सरकार र प्राधिकरण दुईटै।
प्रतिबद्ध
हुँदैन।
मन्त्रालयलाई दियो भने मन्त्रीले चुनावको खर्च उठाउन थाल्छ।
हुँदैन, हुँदैन, त्यो मन्त्रालयले प्राधिकरणले दिने हो, प्राधिकरणले अघि नै भनेको छु मैले। सुरुमै प्रस्ताव गरेको छु। प्राधिकरणले दिने हो है, प्राधिकरणले दिने हुँदैन, हुँदैन।
मान्यज्यू,
बिजुलीको पैसा कसले उठाउँछ? प्राधिकरणले होइन,
पैसा दिएन भने कारवाही गर्ने।
ल सुन्नुहोस्,
प्राधिकरणले मात्रै।
एमडी सेमडी जोसुकै होस्।
दोस्रो, महालेखाको 61औं प्रतिवेदनमा 21 अर्ब 88 करोड भन्छ। लाल आयोगको प्रतिवेदनमा आधारित भएर 81/1/27 गते भएको मन्त्री परिषदको निर्णय, एक निर्णय फरक फरक चाहिँ आशयको दुई पत्र ऊर्जा मन्त्रालयमा प्रेषित र दुई फरक चलानी नम्बर। समितिको बैठकमा प्राधिकरणको भनाइ चाहिँ 8 अर्ब 40 करोडको बिल जारी गरिएको भनाइ, महालेखा परीक्षकको चाहिँ प्रतिवेदन उप संसद र सार्वजनिक लेखा समितिलाई कुनै पनि प्रकारको छलफल र निर्णय बेगर निर्देशन को हवाला दिएर दिए चाहिँ करिब चाहिँ दिएको छुट जति चाहिँ अर्बको छुट महालेखा के अरे 81/1/27 को क्याबिनेटको निर्णय गरेको हो र या चाहिँ हुनुपर्ने हो चाहिँ समितिमा छलफल नभइकन। र सार्वजनिक लेखा समितिले पहिले दिएको निर्णय निर्देशन हैन, प्राधिकरणलाई असर पर्ने गरी कुनै पनि निर्णय नगर्नु भनिकन दिएको अघिल्लो निर्णयलाई को अवज्ञा हो कि होइन? त्यसकारण यो चिज चाहिँ यो के गरेको हो सरकारलाई सोध्ने।
त्यसो गरेर चाहिँ विषयान्तर हुँदैन, किनभने उहाँ त अदालतमा थियो भन्छ, सुरु हुन्छ।
किन
हामीले महालेखालाई टेकेर 21 अरब 88 करोड उठाउन लाग्छ हुन्छ हो।
जेसुकै भनोस् न। हो
यो प्रक्रियामा विषयान्तर गर्ने, गिजोल्ने, फेरि फेरि पैसा नउठाउने होइन।
छैन छैन, सरकार
यो वैज्ञानिक सोचबाट चाहिँ फेरि अगाडि बढाएको देखिन्छ कि
एउटा निर्णय गर्न सक्नु,
एउटा निर्णय गर्ने, सालमा फेरि पैसा नउठाउने, फेरि गिजोलेर अगाडि बढ्ने,
सभामुखज्यू, सभामुखज्यू, मलाई जम्मा 30 सेकेन्ड दिनु होला।
निर्णय गरौँ, यति पैसा तिर्न पर्छ हुँदैन भनेदेखि कारवाही गर्ने।
एउटा निर्णय गर्ने,
समान मानिस,
यसो
पैसा उठाउने निर्णय
सभामुखज्यू, मलाई समान माने।
होइन, यो कुरा मेरो एउटा गम्भीर कुरा छ।
सुन्नुहोस्, सरकारलाई यी 4-5 वटा विषयवस्तु सार्वभौम जनताप्रति गरिएको अपमान के हो सोध्ने हो।
एकछिन सभापतिज्यू, एक मिनट सभापतिज्यू, एक मिनट सभापतिज्यू, एक सभापतिज्यू, एक मिनट, एक मिनट, मैले एक सेकेन्ड राख्न चाहन्छु।
होइन। मान्य सभापतिको तर्फबाट सीमित मिल्न सिमिल्न त पाइएला, तर कमसेकम यो पटक एउटा निर्णय गरौँ।
निर्णय गरौँ।
यहाँ बुझ्नुहोस्, पढ्नुहोस् एकछिन।
एकछिन मान्यज्यू, एकछिन म पढिसक्छु, प्लिज प्लिज।
यहाँ कुरा तपाईँले पनि पढिराख्न पाउनु भएको छैन नि, बिचबिचमा घुसाउँदै गर्नुभएको हो।
होइन, ठिक छ ठिक छ त, होइन दुनियाँले देखिरहेकै छ, छोडिदिनु न।
मैले एउटा मात्रै सोध्छु,
होइन, लाइभै छ, दुनियाँले
अब
एउटा मात्रै सोध्छु।
सुन्छ, दुनियाँले पनि थाहा पाउँछ।
तपाईँ अर्को कुरा बताउँछु म। चाहिँ तात्कालीन सार्वजनिक लेखा समितिले दिएको निर्देशन, प्राधिकरण नियमावली कानुनको 10 विभिन्न आयोग र समितिहरूले तोकेको बमोजिम बिल जारी गरी 81 पौष मसान्तभित्र 3 महिना भनेको कहिले पुग्छ?
एक महिना
पुस मसान्तसम्म दिने हो कि
मङ्सिर, मङ्सिर, मङ्सिर।
कार्तिक मसान्त
होइन? बिचमा दसैँ ससैँ छ, पुस मसान्तसम्म दिने
ठिकै छ।
ल ठिक।
होइन?
प्रशान्तैसम्म दिउँ, प्रधानमन्त्रीले भन्दा पनि बढी भयो।
पुस मसान्तभित्र प्राधिकरणले बकौता असुल उपर नगरे विद्युत प्राधिकरण नियमावली 10 बमोजिम जिम्मेवार कर्मचारी तथा सम्बद्ध पदाधिकारीहरूबाट उक्त बकौता रकम असुल उपर गर्न गराउन नेपाल सरकारलाई निर्देशन दिने।
यसमा अर्को थप्नुपर्छ, कसरी विद्युत फेरि जोडिदेऊ भन्यो भने चाहिँ के त्यो पनि थप्नुपर्छ।
हजुर,
फेरि काट्न पर्ने प्रक्रियामा त उठाउने बेला त विद्युत प्राधिकरणले त बत्ती काट्छ,
अन्त डाइभर्ट नगर्नु न एकछिन त्यो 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 पनि अहिले म एकछिनमा त्यो पनि देखाउँछु, कानुनको त्यो पनि
प्राइभेट गर्नु खोजिरहेको हस् हस्।
होइन, सभामुखजी, त्यसमा के के थप्नुपर्छ तपाईँले अन्तिम गरेर निर्णयलाई कार्यान्वयन गर्ने गरी एउटा निर्णय गरौँ, त्यसैमा सबै बाँधिहाल्छ।
बुँदा देखाउँछु। अब त्यस होइन, मैले नसुनाइकन साथीहरूले बोलेकै कुरा न भन्दैछु म। विद्युत नियमन आयोगले यति लामो विवादमा समन्वय कानुन अनुसार समेत गरेको देखिँदैन। सङ्कटमा समन्वय, सहयोग, नियमन नगर्ने हो भने जवाबदेहिता र जिम्मेवारी पुरा गरेको बुझिँदैन। त्यसैले नियमन आयोग र कानुन अनुसारको जिम्मेवारीप्रति सृजना भएको प्रश्न छानबिन गरी कानुन बमोजिम कारवाही गर्न नेपाल सरकारलाई निर्देशन दिने। नेपाल सरकारलाई, नियमन आयोगलाई कानुन अनुसार काम किन नगरेको, किन नगरेको?
सङ्कटमा समस्यामा
अब अन्तमा चाहिँ यो विभिन्न यहाँ चाहिँ 10वटा जति उजुरी छन्, विभिन्न खाले उजुरी प्राधिकरणसँग जोडिएका, ती उजुरीका प्रत्येक फाला यहाँ बोकेर हिँड्न थाल्ने, बस्न थाल्ने हो भने सधैँ यही खाले बैठक हुन्छ। त्यसकारण अब यो प्राधिकरणसँग जोडिएका विषयवस्तुहरू हामी थप यहाँ यही विषयसँग जोडिएका विषयवस्तुहरू हामी यहाँ छलफल चाहिँ एकमुष्टमा सहमत। त्यसकारण आएका सबै उजुरीहरू, प्राधिकरणसँग जोडिएर आएका सबै उजुरीहरू चाहिँ सार्वजनिक लेखा समितिमा दर्ता भएका सबै उजुरीहरू छानबिनका लागि नेपाल सरकार र अख्तियार अनुसन्धान आयोगलाई पठाइदिने।
अख्तियारलाई त 2076 सालमा पनि पठाएको थियो,
अरू अरू अरू
काम गरेको।
हेलो
अख्तियारलाई
अख्तियारलाई पठाउनु भन्दा
एकछिन एकछिन मलाई
अख्तियार आफै भ्रष्ट छ।
मैले अहिले भनेको
अब मलाई मान्यज्यूहरूसँग के आग्रह छ भने पहिला एकछिन एकछिन
एकछिन एकछिन मलाई
तपाईँले यसो गर्नु पर्यो, 78वटै उजुरी के गर्नु पर्यो, उता पठाइदिनु पर्यो।
होइन विषय म तपाईँलाई बोल्न दिने त तपाईँलाई बोल्न दिने। मैले आग्रह के गरेँ भने मान्यज्यूहरू यी अहिले भएका कारबाहीका विषयवस्तुहरू र छलफलका विषयवस्तुहरू मध्ये के झिक्ने,
ल अब अलिकति
त्यो अख्तियार चाहिँ झिक्ने, त्यसले काम गर्दैन।
होइन, अलिकति मैले
अख्तियार चाहिँ पठाउन मिलेन होइन त?
मलाई समय त हेलो
कामै गर्दैन।
गर्न पर्छ।
अख्तियार स्वीकार
के अहिले सत्ता पक्ष भएन बन्छ
होइन हामीलाई बोल्न दिनु न यार, बोल्न दिनु न, बोल्न दिनु न, होइन हामीलाई बोल्न दिनु न,
के त के त कसले बोल्न दिएन?
त्यही त हामीलाई बोल्न दिनु नि त यस कुरामा तपाईँ यति सेकेन्ड।
म बोल्छु है। यहाँ हामीले जम्मा तिन चारवटा विषयहरू उठायौँ। एउटा विषय भनेको महालेखा परीक्षकको कार्यालयबाट जुन चाहिँ विसर्जन प्रतिवेदनमा जुन चाहिँ रकम चाहिँ बेरुजु आएको छ त्यसलाई असुल गर्न निर्देशन दिने भन्नेमा हामी सहमत हौँ। अर्को हाम्रो सभापतिले के भन्नुभयो भने 2076 सालको वीरेन्द्र रिजालको जुन चाहिँ लेखा समितिको एउटा निर्णय थियो, त्यो निर्णयको कार्यान्वयन भएन भन्ने उहाँको चिन्ता हो, हाम्रो पनि चिन्ता हो, सबैको चिन्ता हो। 2076को वीरेन्द्र रिजालको जुन चाहिँ कुन निकायमा हामीले पठाएको हो त्यसको त्यो निर्देशनको सन्दर्भ के भइरहेको छ त्यसको जानकारी गराउने भनेर एउटा भन्न सकिन्छ। त्यसलाई त मान्यौँ त हामीले। त्यो उहाँले भनेको त्यो अहिलेको निर्देशन पनि त्यही हो, सबै त्यही हो, त्यही भित्र डाक्टर वीरेन्द्र रिजालको सुन्नुहोस् न, डाक्टर वीरेन्द्र रिजालले जुन लेखा समितिले पहिला पठाएको ट्रक लाइन र डेडिकेट लाइनको सम्बन्धमा के भइरहेको छ, किन कारवाही अगाडि बढेन भन्ने ठाउँमा त्यसको जानकारी लिने, त्यो गर्न सकिने कुरा हो। वीरेन्द्र रिजालको त गइसकेको छ, उसले गरेन भन्ने कुरो दुईवटा। अर्को कुरा के हो भने चाहिँ 2188को जुन छ 840 अदालतको कुरो हो, हामीले सरकारलाई सोध्ने हो। 2188 हामीले भनेको 840मा किन हो भन्दा अदालत सरकारले हामीलाई भन्ला कि त्यो अदालतको कारणले यो निर्णय हो, सरकारले त धेरै निर्णय गरे अथवा के भन्छ त्यो सोध्न चाहिँ सरकारलाई सोध्न सकिने कुरा हो।
विचार।
हामी 2188 भनिरहेको छौँ संवैधानिक निकायले, अहिले 6 अरबको चाहिँ बिल गयो, अन्त के भइरहेको छ भनेर जसले निर्णय गर्यो उसले तपाईँले भन्नुभयो अदालतको कारणले त्यसलाई चाहिँ त्यो रकमलाई चाहिँ छुट्याएर अरू रकम चाहिँ भएको हो भन्ने कुरो त भन्नुभयो। त्यो हो भने सरकारले नै त्यो निर्णय गर्ला, त्यसमा दुई मत छैन, त्यसमा कसैको पनि दुई मत हुनुहुन्न, त्यो हुनुहुन्छ। र अर्को जति पनि यो ट्रङ्क लाइन र डेडिकेटेडको सम्बन्धमा जति पनि उजुरी छ त्यो उजुरीको सम्बन्धमा आवश्यक छानबिनको लागि पठाइदिने। अब हामीले पठाउने चाहिँ प्राधिकरणमा पनि होइन, हामीले अख्तियारमा पनि हामीले ऊर्जा मन्त्रालयमा पठाउनु पर्छ, हाम्रो तालुकदार मन्त्रालय भनेको ऊर्जै हो होइन। हिजो चाहिँ वीरेन्द्र रिजालको सम्बन्धमा कहाँ पठायो त्यसैले खोज्ने हो। अख्तियारलाई पठाएको छ भने अख्तियारले किन यो 9 वर्षसम्म गरेन त? पटक पटक यहाँबाट धेरै चाहिँ हामीले अख्तियारमा अथवा मन्त्रालयमा हामीले चाहिँ पठाएका छौँ, मोदीजी पनि हुनुहुन्छ। र हामी आउने बित्तिकै एउटा के निर्णय गरेका छौँ भने अहिलेसम्म भएको चाहिँ लेखा समितिले पठाएका कारबाहीका लागि अथवा निर्देशन किन कार्यान्वयन भएन भनेर पहिलो मिटिङमा हामीले चाहिँ अख्तियारलाई पठाएको छौँ, सबै एउटा मात्रै होइन। त्यो पठाउनु हामीले गरेको निर्णय किन कार्यान्वयन भएन यसको जानकारी चाहियो भन्दा पटक पटक चाहिँ अख्तियारले के भनिरहेको छ भने हामी अनुसन्धान गर्दैछौँ। वाइनबडीको सम्बन्धमा 9 वर्षमा अस्ति चाहिँ भर्खरै मेरै संयोजकत्व थियो, हामीले 20 चोटि चिठी लेख्यौँ, हामी अनुसन्धान गर्दैछौँ अनुसन्धान गर्दैछौँ भनेपछि अभियोजन त 9 वर्षपछि गयो। अभियोजन यही बेला जानुपर्छ भनेर त हामीले जबरजस्ती गर्न सक्दैनौँ। कि हामीले पठाएको निर्देशन कार्यान्वयन के भइरहेको छ भनेर मिनेन्द्र रिजालको जुन चाहिँ पत्र हो त्यो पत्रलाई नै कोट गरेर हामीले चाहिँ सम्बन्धित निकायहरू मिनेन्द्र अख्तियारमै ऊर्जा भनेर पठायो। त्यो के भइरहेछ भन्न त सकिन्छ नि त। हामीले त्यो निर्णय पहिला पनि गरिसकेका छौँ। र उजुरीका सम्बन्धमा लेखा समितिमा प्राप्त ट्रङ्क लाइन र डेडिकेटेडको सम्बन्धमा यति उजुरी प्राप्त सो सम्बन्धमा आवश्यक चाहिँ
मैले अलिकति बोलेँ,
यो चारवटा मात्रै निर्णय हो।
ल अलिकति मैले बोलेँ अलिकति।
मेरो अलिकति सभापति, यो सबभन्दा पहिलो कुरा त के छ भने विषयवस्तु चाहिँ के हो भनेदेखि डेडिकेटेड फिडर र ट्रङ्क लाइन बखौताको विषय हो। त्यसकारण हामीले कुनै पनि निर्णय गर्दा विषयवस्तुको परिधिमा लिएर जानुपर्छ, त्यसलाई समग्र क्वान्टिटी जस्तो बनाएर सबै चिज घुसाउने कुरा चाहिँ त्यो चाहिँ पद्धतिपूर्ण हुँदैन। त्यस कारण मेरो विचार चाहिँ के छ भने मैले अघि नै पनि भने त्यहाँ 6-7 5-6वटा पोइन्ट उहाँहरूले जुन लिनुभएको छ, यो डेडिकेटेड ट्रङ्क फिडर लाइनको बखौता उठाउने सम्बन्धमा सीमित भएको कुरासम्म चाहिँ केही विवाद भएन। तर अरू बाँकी त्यसलाई चाहिँ कसलाई कारवाही गर्नुपर्छ लो अथवा यो डेडिकेटेड ट्रङ्क लाइनकै सम्बन्धमा प्राधिकरणको सम्बन्धमा उजुरी आएछ भने त्यो उजुरी त पहिला त यहाँ लेखा समितिले हेर्नु पऱ्यो नि। सबैको हामी अहिलेसम्म आएका सबै कागजपत्र पठाइदिन्छ, अख्तियार त या सम्बन्धित मन्त्रालयमा त्यस्तो गर्दैनौँ। त्यस कारण त्यो यहीँ हेरेर पठाउनुपर्छ भने पठाउँ। मैले त अघि नै पनि भनिसकेको छु, कसैको पक्ष विपक्ष भन्दा पनि अहिले एउटा आम भ्रम चाहिँ के परिरहेको छ भने लेखा समितिबाट कुनै पनि हालतमा चाहिँ अख्तियारमा पठाउने, अख्तियारमा पठाएपछि कुलमानलाई कारवाही प्रक्रिया सुरु गरेर निलम्बन गर्ने भाष्य त्यो तयार छ र अनि उठाउनु खोज्ने माथि कारवाही गर्न खोजिरहेछ भन्ने परेको छ। त्यस कारण उठाउने सम्बन्धमा अन्तिम हदसम्म कसरी जाने मलाई आपत्ति छैन, तर कारवाहीको सम्बन्धमा यदि प्राधिकरणबाट भएका गल्तीहरू यो अहिले सभापतिजीले भन्नुभएका देखाउनु भएका कुराहरूमा छ भने कि त एउटा समिति गठन गरेर त्यो समितिको फेरि रिपोर्ट सहित अख्तियारलाई पठाउँ, मलाई आपत्ति छैन। दोस्रो चरणमा होइन भने त्यसलाई छानबिन गरेर पठाउँ। यसलाई क्वान्टी बनाउँदा यसले जनताको बिचमा यहाँ ठुल्ठुलो कुरा त सबैले गर्नुहुन्छ, सबै जनप्रिय भएर म भन्न मात्रै भने होइन, तर वास्तविकता भने हो। त्यस कारणले यो वास्तविकता के हो भने यसलाई क्वान्टी बनाउनु खोज्दा यसले फाइदा गर्दैन। त्यस कारणले अहिले म चाहिँ के भन्छु भने डेडिकेटेड फिडर ट्रङ्क लाइनलाई जबरजस्त रूपबाट महालेखा परीक्षकको रिपोर्ट अनुसार 21 अरब 88 करोड उठाउने कुरामा त्यसमा चाहिँ आएका के बाधा व्यवधान छ उसले हामीलाई फेरि बताउनु पऱ्यो नि। अदालतको फैसलाले कसरी रोक्यो, सरकारले को निर्णयले रोक्यो, त्यो त आउनु पऱ्यो। तर हामीले त्यो जस्ता तस्तै उठाऊ, हामी एक पैसा पनि छाड्दैनौँ भन्ने कुरा कहीँ केही भएन। योभन्दा अगाडि भएका लाल आयोग मनोज मिश्रदेखि यो के अरे मिनेन्द्र रिजालसम्मका जो छन् तिनीहरूलाई किन कारवाही गरेन तत्कालै त्यो को सम्बन्धमा मलाई केही आपत्ति छैन। तर अहिले चाहिँ यो बाहिर बनाएको भाष्य जस्तै के के निवेदन आएको छ हामीलाई नै थाहा छैन, हामी किन पठाउने हो हामीले? म त्यो पक्षमा त्यो अन्तिमको त पक्ष छँदै छैन। त्यस कारणले जुन विषयवस्तुमा प्रवेश गरेर हामीले यत्रो छलफल गऱ्यौँ त्यो विषयवस्तु भने चाहिँ के हो भने डेडिकेटेड के अरे ट्रङ्क लाइन फिडरको जो छ त्यसको परिधिमा बसेर अहिलेसम्म हामीले गरेका निर्णयहरूलाई धेरै कुरा त त्यसमा परेको छ। त्यसलाई चाहिँ नि पहिला प्राधिकरणलाई पठाउँ, सरकारको ऊर्जा मन्त्रालयलाई पठाउँ। यो दुईटा एकैचोटि पत्र आएको त्यो बदनियतपूर्ण ढङ्गले आएको छ। त्यो पत्रको सम्बन्धमा ऊर्जा मन्त्रालय प्रधानमन्त्री जसलाई सोध्नुपर्छ सोध्नु, अघि साथीहरूले भने जस्तो क्रान्तिकारी हुन कोही कम थिएन, त्यो बेला प्रधानमन्त्री भएलाई बोलाउने भने बोलाउँथे, त्यसमा नि आपत्ति। तर एउटा विषयवस्तु प्रस्तुत गर्दा त्यसलाई क्वान्टी जस्तो बनाएर जम्मै एकै ठाउँ हुँदा चाहिँ हुँदैन है, यो परम्परागतले पनि ठिक हुँदैन। त्यस कारणले
मैले एउटा कुरा खालि
निर्णय पनि कमजोर हुन्छ कि निर्णय पनि कमजोर हुन्छ।
एकैछिन सभापति,
भनेको चाहिँ के त यो सार्वजनिक दाजुसँग दाजु र चाहिँ अग्रज दाजुसँग
एकदम गाइडेन्स छैन।
अग्रदाईसँग मेरो आग्रह के त भन्दा सार्वजनिक लेखा समितिप्रतिको अपमान सहेर बस्ने
होइन, जे भन्नुपर्छ अहिले चाहिँ त्यो
एउटा मात्रै गरौँ,
पैसा तिराउने काम मात्रै गरौँ।
दायाँ बायाँ नहेरौँ, पैसा
बेमानी नहेर्ने,
बेइमानी हेर्ने,
होइन,
मैले एउटा सानो कुरा राखेँ, एक मिनट, एक सेकेन्ड। बेइमानी हेर्नलाई 9 वर्ष हेरिरहेका छौँ। पुष्पशान्तसम्म तपाईँले समय दिनुभयो, पुष्पशान्तसम्म बेइमानी हुन्छ, न्याय हुन्छ, यति भित्रमा उठायो भने कारवाही हुन्छ भने एकमत गरेर निर्णय गरौँ, त्यो एउटा मात्रै निर्णय पठाउँ, पैसा मात्रै उठाउँ।
तपाईँ तराईको माननीय, सुन्नुहोस् पहिला, तपाईँ तराईको माननीय, तपाईँका खोलामा ट्रान्समिटरको बाँध छ?
त्यसलाई त्यो सेकेन्ड फेज हेर्नु पैसा उठाउने
किन हेर्नु पर्छ? मेरो निर्वाचन क्षेत्रमा ट्रान्समिटरको बाँध बनाइ पाऊँ भन्न मैले पाउने कि नपाउने?
सिधा भन्नु न, मान्छेलाई कारवाही गर्छु भनेर। किन
अब यसो गरौँ ल, कुरा चाहिँ बुझ्यो कि
होइन?
मेरो
बुदागत रूपमा प्रस्ताव होइन, यसलाई यसरी नै गरेर लाने हो भने, विवाद लम्ब्याउने हो भने लम्ब्याउँ, मेरो पनि कोहीसँग व्यक्तिगत सम्बन्ध छैन। तर हामी प्रतिनिधि भएर यहाँ आउँदै गर्दाखेरि त हाम्रो केही जिम्मेवारी छ नि। पहिलो सैद्धान्तिक सहमति सबैजनाको 2188 करोड रुपियाँमा छ, त्यो उठाउनुपर्छ। लेखा परीक्षकको प्रतिवेदनमा पनि छ भन्ने कुरा छ, त्यसमा स्पष्ट भयो, कुनै विवाद चाहिएको छैन। अख्तियारलाई मेरो प्रश्न, 2078 सालमा पनि सिफारिस गइसकेको थियो, अहिले 5 वर्षसम्म के हेरेर बस्यो? मसँग जनशक्ति छैन, त्यसैले म काम गर्न सक्दिनँ भनेर त्यहाँको कर्मचारीहरू आयुक्तहरूले भन्नुहुन्छ, तर निजी क्षेत्र हेर्ने जिम्मा पनि मलाई देऊ भन्नुहुन्छ। यो 5 वर्ष काम गर्न नसक्ने, टेरामक्स लगायत हामीले कतिवटा निर्णय पठायौँ, सिफारिस पठायौँ, केही निर्णय नगर्ने, अनि कुन ग्यारेन्टी छ हामीसँग कि 78 सालको सिफारिस कार्यान्वयन नगर्नेले अहिले गर्ला भनेर? त्यो दोस्रो मेरो प्रश्न। त्यसैले म विश्वास गर्दिनँ त्यसमा, मेरो सहमति पनि छैन। तेस्रो प्रश्न मेरो, हामीसँग आएको निवेदनहरू हामीले हेर्दै नहेरिकन के के आएको छ हामीलाई थाहा नै छैन। म पनि यही समितिको सदस्य हो, मलाई थाहा छैन के हामी अख्तियारको हुलाक हो कि पत्र यहाँ जम्मा गरेर पठाइदिने, हामीले हेर्नु पर्दैन त्यो के के छ कस्तो छ भनेर। त्यसैले त्यो पठाउने कुरामा मेरो सहमति छैन। हामी हुलाक होइन, हामी सार्वभौम समिति हो। त्यसैले गर्दा त्यो पहिला छलफल गर्नुहोस्, के के पत्र छ, के के अभियोग छ। र अर्को कुरा, यो 9 वर्षमा त एकजना व्यक्ति मात्र छैन, त्यो व्यक्तिसँग पनि मेरो कुनै सदाशयता, सद्भाव र सम्बन्ध छैन, तर त्यहाँ 3जना व्यक्ति छ, 2जना व्यक्तिको नाम किन लिइरहेको छैन हामी बाँकी 2जनाको?
मलाई जम्मा
जिम्मेवारीमा भएको सबै
नाम कसैको पनि लिएको छैन है।
मलाई जम्मा 30 सेकेन्ड, मलाई समय चाहियो, मलाई जम्मा 30 सेकेन्ड 30 चोटि मागेँ मैले है। सभापति, अख्तियार पठाउने सन्दर्भमा यो बिचमा अख्तियारमा हामीले कति दियौँ नि त्यो निर्देशन, होइन मलाई एक सेकेन्ड दिनु होला, मलाई 30 सेकेन्ड दिनु होला। त्यहाँ चाहिँ कस्तो हो भने ठ्याक्कै पठाउने कुरा चाहिँ त्यो पाहाडतिर दिवाली पूजा हुँदाखेरि बिलो पठाउँथ्यो नि, बिलो, त्यो बिलो पठाए जस्तो हुन्छ, त्यहाँ पठाउन हुँदैन है। यो 9 वर्षसम्ममा निर्देशन दिएका चिज कार्यान्वयन भएन, किन गरेनौ भनेर त्यहाँ त निलम्बन गर्नुपर्ने छ अख्तियारका मान्छेहरूलाई। सभापतिज्यू, त्यहाँ नपठाउँ हुँदैन।
मैले अलिकति बोलेँ सभापति महोदय, मैले एउटा चाहिँ सिरियस कुरा गर्न खोजेको। तपाईँले अघिल्लो पटक लेखा समितिमा डाउनलोड डाटाको लागि चाहिँ तपाईँले चाहिँ विद्युत प्राधिकरणसँग माग्नुभयो, तपाईँ अहिलेसम्म हेर्नु भएको छैन। हाम्रो सचिवालय हामी कसैले हेरेका छैनौँ, कुन डाटा दियो, के दियो, कसो दियो, हामी एकदम फेरि निर्णय गरिराखेका छौँ। तसर्थ त्यो आएको डाटा, आएको डाउनलोड डाटाहरू हामी हेर्नुपर्छ कि पर्दैन? तसर्थ त्यो नहेरिकन निर्णय गर्न मिल्छ? एक। दोस्रो कुरा, हामीले अहिले धेरै निर्णय गर्न, हामी यो कुरामा 6वटा मुद्दामा तपाईँको सहमतै छैन। हामी प्रमुख प्रतिपक्ष दलका कार्यकर्ता या सांसद भएको कारणले यहाँ हामी चाहिँ यहाँको माननीय भएको हामी कुनै हालतमा तपाईँलाई चाहिँ यो कुरा स्वीकार्य छैन, हामी मान्नै मान्दैनौँ। अहिले एउटै कुरा मात्रै तयार छौँ कि 2000 भन्दा 2188 करोड अर्थात् कति 21 अरब 88 करोड पैसा अहिले चाहिँ विद्युत प्राधिकरण या चाहिँ सम्बन्धित मन्त्रालय उठाउने, यति डेट दिने र त्यसपछि चाहिँ यदि गर्न सकेन कसलाई के के गर्नुपर्ने छानबिन गरौँला या के गरौँला। अर्को कुरा अख्तियारलाई अर्कोलाई अख्तियारको कुरा अर्को कुरा पहिले पनि पठाएको थियो, यो समितिले पनि पठाइसकेको छ कि अख्तियारलाई पठाएको विषय अख्तियारले त पटक पटक पठाएका छौँ। अनि फेरि आज एउटा विशेष हामी होलसेलमा पठाइसकेका छौँ कि तिमी यो सार्वजनिक लेखा समितिले गरेका निर्णयहरू अहिलेसम्म के कसो अगाडि बढेको छ कि छैन भन्दा उहाँहरूले जवाब दिएका छन्। फेरि आज एउटा विषयलाई कुलमानजीलाई सारमा कुलमानजीको देखियो नि, तपाईँलाई अघिदेखि फुलमाला लगाइदिउँ गरिराखौँ भन्ने किसिमको चाहिँ सारमा तपाईँको व्यक्त छ, अन्यथा नाम नव्यक्त गरेर पनि हामी त सिधा सिधा कुरा बुझ्दाखेरि त मेरो कुरा के भने अहिले हामी यो निर्णयमा म चाहिँ व्यक्तिगत रूपमा चाहिँ अब अरू मान्यज्यू जस्तो माननीय अर्जुन केसी नेसिङ दाईले चाहिँ म यो कुरामा अख्तियार जाने उहाँले म पनि सहमत छैन। एउटा मात्रै कुरा 21 अरब 88 करोड उहाँ पनि त्यही भन्नुहुन्छ, उहाँ पनि त्यही भन्नुहुन्छ, तपाईँ अब कसरी निर्णय गर्नुहुन्छ, हामी चाहिँ सहमत छैनौँ, यति भने धन्यवाद।
यो जसरी अघिल्लो निर्णयहरू हामी हेऱ्यौँ, यो अभिलेख पनि हो र यसलाई हामीले समग्र रूपमा हेर्नुपर्छ। आज 9 वर्षदेखि यो किन कार्यान्वयन भएन र को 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 हेलचेक्राइ भन्ने भयो भन्ने कुरा यो हामीले हेर्न जरुरी हुन्छ। र हामी जब सैद्धान्तिक रूपमा सहमत छौँ, विगतका सार्वजनिक लेखा समिति उपसमितिका निर्णयहरूमा सैद्धान्तिक रूपमा सहमति छौँ, त्यो कार्यान्वयन गरौँ भनेर जाँदाखेरि अब्जेक्सन गर्नुपर्ने मलाई त्यो केही लाग्दैन। त्यसैले मूल कुरा के हो भनेदेखि आजसम्म यो रकम असुली गर्नेतर्फ सम्बन्धित निकायको, चाहे त्यो अख्तियार होस्, चाहे त्यो सम्बन्धित प्राधिकरण होस्, चाहे मन्त्रालय किन नहोस्, किन लापरवाही गरियो भनेर जनताको तर्फबाट सोध्न पाउने अधिकार त छ नि, त्यसलाई सोधिनुपर्छ। सोद्धाखेरि कसैको के अरे सस्पेन्डमा गइहाल्दैन हामीले सोध्ने बित्तिकै। यदि ऊ चाहिँ नि स्वच्छ छ भनेदेखि त कुनै कानुनी दायरामै आउँदैन नि, उसले आफ्नो जवाफदेहिता दिने ठाउँ त छँदैछ नि। अहिले हामी अभियोग पत्र त दर्ता गरिराखेका छैनौँ नि।
अब यस्तो छ मान्य सभापति, हजुरहरूलाई के छ भने अख्तियारमा जाने भनेर चाहिँ एउटै प्रश्नसँग जोडेर जाएको देखिन्छ, यो बकौतासँग सम्बन्धित विषय देखिएन। औपचारिकता त्यो अख्तियारमा पठाउने, त्यसपछि त्यहाँ विद्युत प्राधिकरणको चाहिँ अब कार्यकारी प्रमुखलाई निकालेर अर्को राख्नुपर्ने त्यो उद्देश्य आएको जस्तो देखिन्छ। नियोजित ढङ्गले अख्तियार चाहियो, अख्तियार चाहियो, अख्तियारमा पहिले भनिसकेको होला आओस् काल म निर्माण गरिदिन्छु, यस्तो त भएन नि। नियोजित हुनु भएन। हाम्रो उद्देश्य के हो? बकौता असुल गर्नु पर्यो। बकौता असुल गरेर के गर्नु पर्यो भन्ने विषयमा छलफल नहुने, अब अख्तियारै लैजानु पर्ने भनेर जबरजस्ती यहाँको जो प्रस्ताव म दङ परेको छु, किन आएको यस्तो जबरजस्ती?
अहिले पैसा
पैसा उठाउन आएको हो कि मान्छे निकालिदिन आएको हो?
सभापतिज्यू,
अब यसो गरौँ न, ल मान्यज्यू बोल्नुहोस्, यसलाई लामो नबनाऊ, यसलाई सक्नुपर्छ।
मैले एउटा कुरा राखौँ, म त बोले पनि छैन धेरै।
ल मान्यज्यू भन्नुहोस्।
सभापतिज्यू, अब मैले लामो कुरादेखि हामीभन्दा धेरै कुराहरू सुनिसकेका छौँ। अब पाँच छवटा विषयमा निर्णय गर्ने कुरा सभापतिज्यूले जुन प्रस्ताव गर्नुभयो त्यो विषयमा केही प्रश्न आयो। अब केही विषयहरू यहीसँग जोडिएका विषयहरूलाई निर्णयमा लेख्नै पर्ने हुन्छ। यहीसँग जोडिएका विषयहरू हुन् जुन योभन्दा बाहिर गएर हामीले निर्णय गर्ने कुरा आउँदैन। आजको बैठकमा यहीसँग जोडिएका विषयहरूसँग मात्रै हामीले निर्णयमा जाने हो जस्तो लाग्छ मलाई। अब यसमा बकौता उठाउने विषयसँग जोडिएर आएको कुरा के छ भने हामीले लेखा समितिले योभन्दा अगाडि दिएको निर्देशन, लाल आयोगको कुरा अर्थात् डाक्टर वीरेन्द्र रिजालको प्रतिवेदनको कुरा भन्दा पनि लेखा समितिले 2076 सालमा दिएको निर्देशन आजसम्म कार्यान्वयन भएन र यो किन कार्यान्वयन भएन भनेर हामीले प्रश्न गर्ने र यति दिनभित्रमा यो कार्यान्वयन गरेर लेखा समितिलाई जवाफ दिनु भनेर यो निर्देशात्मक आदेश चाहिँ, यो निर्देशन चाहिँ दिनपर्छ। एउटा कुरा बकौताको सम्बन्धमा हामीले समय किटान गरेर पुस मसान्तसम्मको कुरा हो। पुस मसान्तसम्म हामीले चाहिँ लेखा समितिले योभन्दा अगाडि 2076 सालमा दिएको निर्देशन कार्यान्वयन गरेर त्यसको चाहिँ जवाफ चाहिँ लेखा समितिलाई दिनु भन्ने निर्देशन दिनु भन्ने मलाई लाग्छ एउटा यो विषय। अब चाहिँ के छ भने अर्को भनेको यो आज महसुल यो नउठाएको विषयमा हामीले किन उठाइएन त, 9-10 वर्षसम्म यो गिजोलिएर किन बस्यो, यसमा सम्बन्धित निकायहरू किन जिम्मेवार हुन सकेनन् भन्ने कुरा यो हेर्ने निकाय पनि यसको सैद्धान्तिक छलफल गर्ने ठाउँ पनि लेखा समिति नै हो। किन उठाइएन त अहिलेसम्म 9 वर्षसम्म यो किन गिजोलिएर बस्यो?
भन्ने कुराको विषयमा सम्बन्धित निकायहरूलाई जिम्मेवार बनाउनको लागि हामीले यो क्वेसन गऱ्यौँ भन्ने अन्यथा हुन्छ जस्तो मलाई लाग्दैन। र यो सभापतिजीले राख्नुभएको यो प्रस्तावसँग पनि मेरो सहमति नै छ। त्यसपछि गएर यो आएका उजुरीका विषयमा हाम्रो माननीय मनिष झाले गर्नुभएको कुरा पनि ठिकै हो। अहिलेसम्म हामीलाई सबै उजुरीका विषयहरू थाहा पनि छैन, भिजुअल हेरियो, त्योभन्दा पर उजुरीको विषयमा थाहा पनि छैन। र उजुरीको विषयमा छानबिन गरेर हामी कसैलाई कारवाही गर्ने निकाय होइन। अब यो हामीले कारवाहीको लागि सिफारिस गर्नेसम्म हाम्रो निकाय हो र त्यसले गर्दाखेरि उजुरीका विषयमा हामीले छानबिन गर्नको लागि एउटा समिति, सानो त्यो दुई तिनजनाको तिनजनासम्मको एउटा समिति बनाएर त्यो समितिले चाहिँ एउटा निर्णय गरेपछि त्यही अनुसार चाहिँ गर्ने गरी हामीले त्यो ढङ्गले जान सक्छौँ भन्ने लाग्छ। अब अर्को कुरा चाहिँ माननीय लेखनाथ दाहालले उठाउनु भएको प्रश्न पछिल्लो चरणमा उठाउनुभयो। यो मैले पनि आज दसौँ मिडियाको फेस गरेँ होला, यो कुलमानलाई हटाउँदै हुनुहुन्छ अरे तपाईँहरू, आज कुलमानलाई हटाउने निर्णय गर्दै हुनुहुन्छ अरे, कुलमानलाई हटाउने सिफारिस गर्दै हुनुहुन्छ अरे भन्ने कुराहरू यो मैले पनि दसौँ मिडियाहरूसँग मैले जवाफ दिनु पर्यो। अब त्यो विषयहरू बिल्कुलै भ्रमात्मक कुराहरूको आएका हुन्। न हामी हटाउने निकाय हौँ, न कसैलाई हटाउने हामीले यहाँबाट सिफारिस गर्छौँ, न त्यो हामीले गर्न मिल्छ। हामीले त आवश्यक रूपमा जहाँ जहाँ समस्या छन् अर्थात् चाहिँ कारवाही गर्नुपर्ने हो भने कारवाहीको लागि अनुसन्धान गरी कारवाही गर भनेर चाहिँ सम्बन्धित निकायलाई लेखी पठाउने हो, त्यसलाई हामीले चाहिँ भन्ने हो। तर हामी आफै कारवाही गर्ने निकाय पनि होइन। त्यसले गर्दाखेरि हामीले कुलमानलाई हटाउँदैछौँ अर्थात् हटाउनको लागि यी सबै अभ्यासहरू गर्दैछौँ भन्ने कुरा बिल्कुल गलत हो। तर उजुरी हाम्रो लेखा समितिमा आइसकेपछि एउटा सामान्य मान्छेको सामान्य एउटा खरदारको विषयमा आयो भनेदेखि त हामीले प्रश्न उठाउँछौँ, यहाँनिर हामी हेर्छौँ भने जसको विषयमा सार्वजनिक पद धारण गरेको व्यक्तिको विषयमा कुनै पनि उजुरीहरू आए भने त्यसलाई हामीले केलाएर नहेर्ने भन्ने कुरा आउँदैन। आज मलाई लाग्छ यही तिन चारवटा विषयमा निर्णय गर्यौँ भने उचित हुन्छ जस्तो लाग्छ। र यो एकदमै मान्यजीलाई मैले आश्वस्त पनि के गर्न चाहन्छु भने यो समितिलाई त्यो अधिकार पनि छैन र यो समितिले त्यो गर्न पनि सक्दैन र गर्ने कुरा पनि आउँदैन।
मानिसले उजुरी त 78वटा छ
अब यसो गरौँ ल
त्यही
होइन,
मान्यज्यूहरू,
अख्तियारमा जाने भने प्रश्न
मैले धेरैपल्ट भयो, धेरैपल्ट भयो, मैले होइन धेरैपल्ट रोकिसकेँ सभापति, किनभने यहाँ बिचबिचमा काटेको कुरा चाहिँ सुने, मेरो केही छैन।
मेरो जम्मा एउटा मात्रै हजुरलाई म एकछिन हजुरलाई म एकछिन रोकेँ, सरी, होइन रोकेँ। मेरो
सभापतिज्यूले कुरा राख्नुभयो, म फेरि पनि भन्छु, डाक्टर मिनेन्द्र रिजालको प्रतिवेदन, उपसमितिको प्रतिवेदन लेखा समितिको सम्पत्ति र ओनरसिप लिएको थियो कि थिएन भन्ने कुरा पहिला हेरौँ, त्यो ल्याएको थियौँ र यहाँ कुरा त्यही किन आएन भन्ने नै भइरहेको थियो, त्यो नबिर्स्यौँ, स्मरण गराउन चाहन्छु। त्यसैले त्यसले इङ्गित गरेका विषयवस्तुहरूबाट अलग रहेर जाने कुरा, अंश अंशमा जाने, पूर्ण रूपमा नजाने कुरा हो र यो चाहिँ फेरि यो विषय बल्झाइरहने कुरा मात्रै हुन्छ, यसको निरूपण नै हुने गरी जानुपर्छ। दोस्रो, योसित सम्बन्धित रहेका विषयवस्तुहरू चाहिँ छुट्याइदिएर कुरा हुँदैन, किनभने एकपछि अर्को जाँदै गर्छ। किनभने प्रधानमन्त्रीको कुरा आयो, मन्त्रीको कुरा आयो, एमडीको कुरा आयो, अघिल्ला एमडीको कुरा आयो, कसैले पनि अलग गर्नु भनेको छैन। मेरो त अर्को पनि भनाइ छ, जब तल तल तलसम्म उपनिर्देशकदेखि कुन कुन क्षेत्रीय कार्यालयसम्मको रहेछ भने मिटर रिडरदेखिको कुरा आयो भने पनि त्यो त ल्याउनु पर्यो। अब यहाँ चाहिँ अर्को यहाँ जुरी त बन्दैन होला नि त, जुरी बनाएर त यसले चलाउन सक्दैन होला, यसको आफ्नै छुट्टै अनुसन्धान निकाय पनि छैन होला। त्यसैले सरकारलाई र सम्बन्धित निकायलाई लेख्ने कुराहरू लेखेर पठाइदिने हो र त्यसको जवाब हामीले, सभापतिज्यू मैले भन्छु, त्यसको जवाब हामी यो समितिले प्राप्त गर्नुपर्छ, यो काम भइरहेको छ भनेर। किनभने यहाँ पनि हामी चाहिँ तर्क कुरा उठाउने तर निर्णय गरिदिएपछि चुप लगाएर बस्ने भन्दा पनि फलोअप पनि होस् भन्ने कुरा हो। मेरो कुरा यही हो कि। त्यसैले चाहिँ यता उता यता उता मात्रै गरेर जाने कुराले चाहिँ सोल्युसन दिन्न, त्यस कारणले ठोस नै हुनुपर्छ। यति कुरा गरौँ। र जहाँसम्म अर्को एउटा प्रश्न छ मेरो, त्यो महालेखाको प्रतिवेदन उप यो समितिले आफ्नो निष्कर्ष संसदको पूर्ण बैठकमा यसको सभापतिले प्रतिवेदन त पेश गर्नुपर्छ होला, अनि त्यो चाहिँ कति वर्ष पछाडि पेश गर्छ सरकारले?
विषय तन्काइरह्यौँ भने। त्यसैले ठोस अवधि पनि तोकेर जानुपर्छ भन्ने कुरा छ। धन्यवाद।
अब मान्यज्यूहरू, धेरै मान्यज्यूहरूको धेरै प्रश्न छ, म यसमा अरू जान चाहन्न। अहिले उठेका विषयवस्तुहरूमध्ये एउटा विषयवस्तुहरूमा मान्यज्यूहरूको अलिक चासो पनि छ। त्यो चासो चाहिँ के हो भन्दा आएका उजुरीहरू हामीले पनि हेरेका छैनौँ भन्ने सम्मको कुरा छ। मान्यज्यूहरू, मलाई फेरि अर्को यदि आज यो विषय राख्ने हो भने अर्कोपल्ट फेरि यो एजेन्डा कसले ल्यायो भन्ने सामाजिक प्रचार गर्ने विषय र भोलि तपाईँलाई नै अप्ठ्यारो हुने परिस्थितिको सृजना चाहिँ नहोस्। किनभने एउटै विषयवस्तुहरूसँग जोडिएर आएका उजुरीहरू, विभिन्न उजुरीहरू कहिलेदेखि भन्नुहुन्छ भने 80/11/17देखि 80/11/17 गतेदेखिका उजुरीहरू छन्। मेरो आग्रह के हो भने चाहिँ ती सबै उजुरीहरू यहाँ राखेर फेरि यस्तै चाहिँ एक महिने बैठक बस्ने हो भने ठिकै छ, म पनि छलफल गर्न तयारै छु। होइन भने यो प्राधिकरणसँग जोडिएका अब यी खाले लम्बा छलफलमा हामी नलागौँ, सबै पठाइदिउँ सरकारतिरै, सरकारले नै छानबिन गर्नुहोस्, उतै हेरोस् र एउटा निष्कर्ष निकालोस्। तर यो विषय फेरि दोहोरिएर अर्कोपल्ट सार्वजनिक लेखा समितिको छलफल नहोस्, पैसा उठोस् भन्ने भावना हो मेरो। होइन, अब राखौँ फेरि रमाइलो गरौँ भने चाहिँ म फेरि चाहिँ छैन।
सभापति, रमाइलो र नरमाइलो भन्दा पनि उजुरीहरू हेर्दै नहेरिकन ब्ल्याङ्केटमै पठाइदिँदा राम्रो त हुँदैन नि त।
अब
त्यसले परम्परा पनि राम्रो बस्दैन। के अरे
त्यसो भए एउटा काम गरौँ, यी बाँकी 4-5वटा निर्णय अहिले गरिदिउँ, अर्को बैठकमा उजुरीको छलफल गरौँ। बैठकमै गर्ने है छलफल चाहिँ, बैठकमै छलफल गर्ने, बैठकमै हुन्छ छलफल, बैठकमै छलफल हुन्छ र लाइभ हुन्छ।
एउटै हुन्छ, अहिले एउटा मात्रै पठाउने, एउटा मात्रै बक्यौता उठाउने सवालमा
आज उठाउने कुरा
त्योसँग जोडिएर आएका विषयवस्तुहरू निर्णय हुन्छ।
बक्यौतासित जोडिएका विषय
त्यसो भए म मान्यज्यूहरूसँग आग्रह गर्छु, फेरि पर्सि अर्को बैठकमा यी निवेदन किन ल्याएको भनेर कसैले प्रश्न उठाउन पाइँदैन।
असहमत छौँ,
आउने बैठकमा प्राधिकरणसँग जोडिएका सबै निवेदनहरू यसै गरी लाइभ गरे हैन, छलफल गर्ने गरी बाँकी चाहिँ 5वटा निर्णय भएको कुरा मान्यज्यूहरूसँग आग्रह गर्दै अर्को बैठक सूचना आएपछि बस्ने गरी आजको बैठक समापन भएको
एउटा निर्णय बाहेक मान्दैनौँ। एउटा निर्णय बाहेक मान्दैनौँ। एउटा निर्णय बाहेक मान्दैनौँ। यहाँ छलफल गर्नुहोस्, मान्यज्यूहरूलाई भोटिङ गर्नुहोस्, तपाईँले बहुमतको आधारमा गर्नुहोस्।
एउटा
होइन, बहुमत छलफल गर्नुहोस् न, भोटिङ गर्नुहोस्,
पैसा उठाउने
उपस्थिति सांसदमा भोटिङ गर्नुहोस्।
अरू निर्णय चाहिँ तपाईँको बदनियतपूर्ण ढङ्गले आएको देखिन्छ, त्यसलाई अस्वीकार गरिन्छ।
अस्वीकार गरिन्छ। होइन, एउटा निर्णय मात्रै गरिन्छ।
किनभने तपाईँले बदनियतपूर्ण ढङ्गले ल्याउनु भएको
तपाईँले एउटा निर्णय मात्रै गर्नुहुन्छ सर।
बकौता
होइन, ल होइन, सांसदहरूलाई सोध्नुहोस्, प्रत्येक सांसदलाई सोध्नुहोस् न।
बैठक समापन भइसक्यो।
होइन, यो सांसदलाई सोध्नु, कुनै हालतमा निर्णय हुँदैन। हामी कहाँ नोट अब्जेक्सन दिनु हुँदैन। कुनै हालतमा हामी
सबै अस्वीकार गर्ने, तपाईँले चाहिँ मेरो निर्णय भन्नुहोस्, सभापतिको अधिकार छ।
हामी पत्रकार सम्मेलन गरेर तपाईँको अधिकार होइन, समितिको सदस्यहरूको अधिकार हो, तपाईँको निर्णय अधिकार होइन।
वेस्टमिन्स्टर लागु हुँदैन।
एक्लै गर्ने होइन, तपाईँले लागु हुँदैन।
जे हो त्यही हुन्छ। यहाँ तपाईँ
गर्नुहोस्, निर्णय गर्नुहोस्। तपाईँले एक्लै निर्णय गर्ने अधिकार हुँदैन।
महालेखाको प्रतिवेदनको आधारमा
तपाईँले चाहिँ घोषणा गर्ने होइन, तपाईँले घोषणा गर्ने होइन, मान्यज्यूहरूको निर्णय अधिकार चाहिन्छ।
16 अर्ब छुट दिने,
16 अर्ब 21 अर्ब चाहिँ 88 करोड उठाउन अहिले लेख्नु नि, एउटा शब्द लेख्नु, तपाईँ किन
एउटा निर्णय गर्नु, एउटा निर्णय
होइन, एउटा निर्णय कुनै हालतमा हुँदैन।
निर्णय के हो? निर्णय त थाहा
निर्णय थाहा हुँदैन, हामीले मान्दैनौँ।
यो निर्णय अस्वीकार गरिन्छ।
हामीले अस्वीकार कुनै हालतमा गर्दैन। तपाईँले होइन क्या, तपाईँले निर्णय गर्नुहुन्छ।
लागु हुन्छ। तपाईँ प्रधानमन्त्री निर्णय सुनाएर हिँड्न पाउनु, प्राइम मिनिस्टर हो।
प्राइम
अहिलेसम्म अभ्यास पनि छैन समितिको, अभ्यासै
काङ्ग्रेसले नि मानिरहेको सभापतिज्यू,
हात उठाएर होइन,
यो निर्णय भने तपाईँको निर्णय हो, यो समितिको निर्णय हो कि तपाईँको निर्णय हो?
भोटिङ गर्ने राइट छ, भोटिङ गर्ने राइट छ।
यो समितिको निर्णय हो कि तपाईँको निर्णय हो?
तपाईँ किन रिसाएको?
रिसाउने
तपाईँ किन रिसाएको?
यो निर्णय भन्न पाउनुहुन्छ, समितिको निर्णय निर्णय हुन्छ।
मैले एउटा कुरा भनेको छु, बेमानीलाई दण्ड नगर्ने र गर्नेको बिचको लडाइँ हो भने म दण्ड गर्ने पक्षमा लाग्ने हो।
तपाईँहरू बेमानी हुन्छ, तपाईँको बदनियतपूर्ण तपाईँ आएको प्रस्तावै बदनियत छ,
म बेमानीलाई दण्ड गर्ने पक्षमा
तपाईँले निर्णय गर्नुहोस् न,
प्रस्तावै बदनियत छ।
उत्रेको हो।
तपाईँ के चाहनुहुन्छ? हामीलाई
छवटा निर्णय गर्नु मान्यज्यूहरूलाई सोध्नु न, हामी मान्यज्यूलाई सोध्नु पर्दैन, उहाँले निर्णय घोषणा गर्नुहुन्छ।
तपाईँले के चाहेको? मैले दोहोऱ्याएँ, तपाईँले दोहोऱ्याए दोहोऱ्याए गर्नुभयो, दोहोऱ्याए दोहोऱ्याए त नमान्नु नि त।
हामी मान्दैनौँ नि त, हामी मान्दैनौँ त, हामी सोध्नु त, नियम छ, नियम छ, प्रक्रिया छ, कानुनले चल्छ। हेलो सचिवज्यू, कानुन अनुसार के हुन्छ तपाईँको चाहिँ मान्नुपर्छ।
मान्यज्यू, ए मान्यज्यू, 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 एकछिन न, मैले एउटा कुरा बताउँछु कि नरिसाउनु न।
कानुनमा के छ सोध्नु न, नियमावलीमा के छ सोध्नु पर्दैन। मोदीजी
मैले यो सबै लाइभ किन गर्नु भनेको, मैले किन भनेको भन्दा आज हामीले गरेका निर्णयप्रति अथवा हामीले यहाँ छलफल गरेका विषयवस्तुहरूप्रति आज देशभरि जसरी भ्रम सिर्जना गरिया छ, त्यो भ्रम कम्तीमा नेपाली जनताले देखोस् देखोस्।
राम्रो देखिसक्यो, तपाईँले छवटा निर्णय गरेर अख्तियार पठाउनु
तपाईँले विषयलाई बिचौलिया, फेरि बिचौलिया चाहिँ व्यवसायलाई समय दिने यति हो अख्तियारमा लाने, अख्तियारमा लगेर चाहिँ त्यहाँको मुख्य पार्टी जसले असुल गरेको छ त्यसलाई कारवाही गर्ने, बिचौलिया मैत्री तपाईँको निर्णय हो।
होइन होइन,
सभापतिज्यू, एकछिन है, अब यो विषयमा धेरै कुराहरू आइसकेका छन्।
हेर्दा जनतालाई झुक्क्याउने भ्रममा।
एक लाइनमा चाहिँ
एउटै कुरा सुन्नु है सभापतिज्यू, यो लोकतान्त्रिक परिपाटी हो, एक्लै सभापतिले बोलेर हुँदैन। शासन अघि नै मैले भनेको छु, शासन व्यक्तिको अनि विधिको शासन हुन्छ। अहिले हामी एउटै कुरा केन्द्रित हौँ, पैसा उठाउने। तपाईँले दिए समय मैले त 3 महिना भनेको थियो, प्रधानमन्त्रीज्यूले, सम्माननीय प्रधानमन्त्रीले 3 महिनाभित्रमा यसको छिनोफानो गर्नुपर्छ भनेर, त्यो 3 महिना नै दिनुपर्छ मेरो हिसाबले।
3 महिनै भनेको छ।
एकछिन है, त्यो 3 महिनाभित्र उठाएन भने कसकसलाई कारवाही गर्ने, कसकसलाई अख्तियार लैजाने, कहाँ कहाँ लैजाने, लैजाउँ। 3 महिनाभित्रमा विद्युत प्राधिकरणले 21 अरब 88 करोड पैसा जम्मा गर्नु पर्यो।
त्यही हो।
त्यसपछि जे जे तपाईँले भने सबै सर के के लेख्नु छ, कसले के बोल्यो भने मिडियाले
त्यही त लेखाएको छ त।
अरू
बिचौलियालाई सहयोग गर्ने
एउटा अनुरोध, सबै पार्टीबाट एक एकजनाको मत लिनुहोस् न, सबै पार्टीबाट एक एकजनाको मत लिनुहोस् न,
बदमासी
भित्र 3 महिनाभित्र होइन, तपाईँले चाहिँ
यति गरिसक्यो।
सबै दलबाट एक एकजनाको कुरा सुनौँ न।
होइन, सचिवज्यूलाई भन्नु खोजेको यसको यदि सभापतिले यदि निर्णय गर्यो, यदि मान्य सांसदहरूले तपाईँलाई भोटिङको राइट्स माग्ने अधिकार छ कि छैन? छ भने तपाईँ गर्नु पर्दैन, खोल्नुहोस् तपाईँ।
ल ल गरौँ न त, यो पैसा उठाउने र नउठाउनेमा गरौँ।
ल त्यो होइन,
ल
छवटा निर्णय गर्नुभएको छ तपाईँले, छवटा निर्णय गर्नुभएको छ,
कुरा गरेको ए मान्यज्यू, ए मान्यज्यू, कडा कुरा गरेर केही हुँदैन
पैसा उठाउने निर्णय गर्नुभएको छ, छवटा निर्णय गर्नुभएको छ।
है, कडा कुरा गरेर केही हुँदैन।
निर्णय बदनियतपूर्ण उद्देश्य छ तपाईँको।
अस्ति 1/27 गते 16 अर्ब छुट दिनेहरू
फेरि एउटा कुरा नगर्नु, 21 अर्ब
गर्नुभएको छ
अनि हामीले अप्ठ्याउने
88 करोड तपाईँ किन भन्नुहुन्छ? उठाउनु त, उठाउनु।
बदनियतपूर्ण अख्तियार अदालतमा आएर बिचौलिया फेरि बिचौलिया व्यवसायलाई समय दिने,
सबै छुट दिने कुरा तपाईँको सरकार, तपाईँ गर्नु खोज्नु होइन, कुरा गर्नु चाहिँ डाटा हामी बोल्नुपर्ने, तपाईँले सार्वजनिक गर्ने होइन।
हो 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 हो
उपसमितिले गरेको निर्णयहरू भन्दा तपाईँले कुनै निर्णय नगरेको सार्वजनिक कसो भएको थियो?
हो, त्यही त, त्यही त।
कति पेज भएको थियो? 4जना मान्यज्यूलाई दिनुभयो होइन तपाईँ बोल्नुभएको, जुन चाहिँ तपाईँ प्रतिवेदन लेख्न खोज्नु भएको थियो, जुन डाटा गर्नुभएको थियो तपाईँले, त्यो त न्युजमा आयो, सार्वजनिक रूपमा आयो।
के विषय? कहिले कहिले?
तसर्थ मेरो भनाइ के हो भने सांसदहरूलाई सोध्नुहोस्, सांसदहरूलाई
त्यही आधारले तपाईँ अनुरोध गर्न खोज्नु भएको छ।
निर्णय प्रक्रिया अनि
सोध्नुहोस् नियम के हो, संसदमा भोटिङ राख्ने गरेर राइट्स हुन्छ।
तपाईँले पुरानो कमिटी हामी पनि साथी विचार
होइन,
पैसा
मान्य सभापतिज्यू, कि त पैसा उठाउने
एउटा
दुई तिनवटा कुरा एकछिन है मान्यज्यूहरू, मलाई तिनवटा प्रश्नको उत्तर दिनुहोस्, तपाईँहरूले भनेको मान्छु।
एउटा निर्णय मात्र।
सरकारले सार्वभौम संसदप्रति गरेको अपमानलाई केही नभन्ने है, केही नभन्ने।
बेहुलाले 21 अरब उठाउनु पर्यो नि, उसले।
ए बुझ्यो त बुझ्यो।
21 अरब 28।
होइन, दुनियाँले सुन्ने
एउटै सूत्र हामी 21 अर्ब 88 करोड
हो।
एउटै शब्द लेखौँ न, के
त्यसो भए 9 वर्षसम्म बेमानीपूर्वक नउठाउनेलाई छुट दिउँ होइन त?
त्यसपछि कारबाहीलाई जाउँला नि त।
पछि गर्ने कारबाही चाहिँ अहिलेसम्म बेइमानी गर्नेलाई केही नगर्ने।
दाइले त्यसमा प्रस्ताव ल्याइसक्नु भयो, 3 महिनाको समय दिउँ, नउठेपछि कारबाहीमा जान्छ।
ए बेमानलाई अरू 3 महिना समय थपिदिउँ।
तपाईँले अख्तियार अदालत पठाएर फेरि 10 वर्ष लाएर यो विद्युत समय लिने, फेरि बिचौलियामा व्यवसाय
बुझेँ।
प्रश्न बुझ्या।
बुझ्यो त।
समाधान गरौँ न, समाधान तपाईँ समाधान गर्नु न।
मैले अघि नै पनि आग्रह गरेका थिएँ, किनभने कसैले पनि राष्ट्रप्रति बेइमानी या राष्ट्रको राजस्व हिनामिना गरेका छ भने त्यसलाई अनुमति दिनु हुँदैन। त्यसकारण त्यस्ता किसिमका कुनै केस प्राधिकरणैमाथि आएको छ भने दोस्रो चरणमा प्रवेश गरौँ, त्यो कुनै आपत्तिको कुरा भएन। तर अहिले डेडिकेटेड ट्रङ्क लाइन र फिडरसँग सम्बन्धित कुरा हो, इस्युज पनि त्यही हो, एजेन्डा दियो हो, त्यसैमा हामी केन्द्रित हुनुपर्छ। त्यसैले अब यहाँ 81 अरब 88 करोड उठाउनुपर्छ भन्नेमा कहीँ दुई मत देखिएन। त्यस कारणले महालेखा निरीक्षकको प्रतिवेदन अनुसार त्यो उठाउनुपर्छ। 3 महिना 4 कति भएका दिने त्यो अनुसार गर्नुपर्छ गर्ने कुरा विवाद भएन, सर्वसम्मति भएको। दोस्रो कुरा चाहिँ के छ भनेदेखि यो पहिलाको सार्वजनिक लेखा समितिको निर्णय अथवा उपसमितिले गरेको निर्णय, लाल आयोग र मनोज मिश्र लगायतका जुन छ र त्यो बेला कुन कुन अप्रो कुरा भएको थियो त्यो गर्नु भनेर दिशा निर्देशन किन पालना भएन भनेर प्राधिकरणसँग सोध्नु, त्यसमा आपत्ति भएन। अर्को कुरा चाहिँ के छ भनेदेखि यो एउटै मितिमा प्रधानमन्त्री कार्यालय अथवा ऊर्जा मन्त्रालयबाट दुईटा अलग अलग नियतको पत्र किन गयो, त्यो पनि स्पष्टीकरण सम्बन्धित ठाउँमा मागौँ। आज यति तिनवटा मात्रै गरेर निर्णय गरौँ। जतिवटा उजुर प्राधिकरणको सम्बन्धमा परेको छ, सभापतिजीले अहिले जति यहाँ प्रस्तुत गर्नुभएको छ त्यसको छलफल गरेर
यसमा हाम्रो पनि सहमति छ।
होइन, मैले सुने, मैले मान्यज्यूहरूको यी सबै कुराको सम्मान गर्दै सार्वभौम जनताप्रति र त्यो संसदप्रति चाहिँ के अरे माघ 27 गते।